महिलाको हक अधिकार सुनिश्चित गर्ने प्रयास भए पनि व्यावहारिक रूपमा अझै असमानता, हिंसा र पारिवारिक विभेद कायमै रहेको देखिएको छ। कानुनी प्रगति र चेतनामा वृद्धि भए पनि विशेष गरी दुर्गम क्षेत्रहरूमा लैङ्गिक समानता अझै कमजोर अवस्थामा रहेको देखिएको छ। एक रिपोर्ट। महिलाको हक अधिकार सुनिश्चित गर्ने विषय नेपालमा लामो समयदेखि नीति, कानून र आन्दोलनको केन्द्रमा रहे पनि व्यवहारिक यथार्थ अझै सन्तोषजनक देखिँदैन। संविधानले समान अधिकारको स्पष्ट प्रत्याभूति गरे पनि यसको प्रभाव सबै वर्ग, समुदाय र भूगोलसम्म समान रूपमा विस्तार हुन सकेको छैन। राज्यले महिलाको सशक्तिकरणका लागि विभिन्न कानुनी संरचना, कार्यक्रम र अभियान सञ्चालन गरेको भए पनि तिनको प्रभावकारिता निकै कमजोर देखिन्छ। अझै पनि धेरै महिलाहरू आफ्नो आधारभूत अधिकारबारे पूर्ण जानकारीबाट वञ्चित छन्, जसले गर्दा उनीहरू अधिकार प्रयोग गर्न असमर्थ रहन्छन्। विशेष गरी दुर्गम र ग्रामीण क्षेत्रका महिलाहरूले शिक्षा, स्वास्थ्य, रोजगारी तथा न्यायमा पहुँच पाउन कठिनाई भोगिरहेका छन्, जसले उनीहरूको समग्र विकासलाई सीमित बनाएको यस क्षेत्रका जानकारहरूको भनाइ छ।
महिलाको अधिकारको सवालमा जति बेला भोट हाल्ने अधिकारसम्म थिएन, अहिले त हामी भोट हाल्नेदेखि आफै उम्मेदवारदेखि मन्त्री हुनेदेखि हैन धेरै चाहिँ अधिकारहरू चाहिँ प्राप्त गरेका छौँ। यसो भनिराख्दाखेरि कानुनी रूपमा त हामीले धेरै अधिकारहरू प्राप्त गऱ्यौँ, तर व्यवहारिक कार्यान्वयनको पाटो हेर्दाखेरि अझै पनि घरेलु हिंसाको कुरा, बलात्कारको कुरा, जातीय विभेदको कुरा, एउटा महिलाले मानव भएर बाँच्न पाउने अवस्था व्यवहारिक कार्यान्वयनको पाटो र व्यवहारमा जाँदा हामीले दिनौँ हजुर मिडियाकर्मी समाचारमा हामी बलात्कार भएर महिला मर्नु परेको छ हैन, घरेलु हिंसाबाट प्रताडित हुनु परेको छ, जिउँदै जल्नु परेको छ, आर्थिक, सामाजिक, सांस्कृतिक अधिकारहरूबाट वञ्चित हुनु परेको छ। यो चाहिँ कार्यान्वयनको पाटो चाहिँ असाध्यै जटिल छ।
महिला हिंसाको अवस्था पनि अझै गम्भीर चुनौतीकै रूपमा छ। सरकारी तथ्याङ्कमा केही हदसम्म कमी आएको देखाइए पनि वास्तविकता भने त्यसभन्दा फरक हुन संकेतहरू प्रशस्त छन्। घरेलु हिंसा, यौन शोषण, मानसिक यातना र आर्थिक निर्भरता जस्ता समस्याहरू अझै पनि महिलाको दैनिक जीवनको हिस्सा जस्तै बनेका छन्। धेरै घटनाहरू सामाजिक डर, पारिवारिक दबाव र न्याय प्रणालीप्रति अविश्वासका कारण बाहिर आउँदैनन्। पितृसत्तात्मक सोच, लैङ्गिक विभेद र परम्परागत मान्यताले महिलालाई अझै पनि दोस्रो दर्जाको नागरिक जस्तै व्यवहार गर्ने प्रवृत्ति कायम राखेको छ। घरभित्रको निर्णय प्रक्रियामा महिलाको भूमिका सीमित रहनु, आर्थिक स्रोतमा पहुँच नहुनु र श्रमको मूल्याङ्कन नहुनुले उनीहरूको आत्मनिर्भरता र आत्मविश्वास दुवैले असर गरिरहेको छ। सहरी क्षेत्रमा शिक्षा र चेतनाको विस्तारसँगै महिलाको सहभागिता केही बढेको भए पनि ग्रामीण र दुर्गम क्षेत्रमा पुरानै परम्परा र सोच हाबी छ। बाल विवाह, छौपडी प्रथा, शिक्षामा असमान पहुँच र रोजगारीका सीमित अवसरहरू अझै पनि विद्यमान छन्।
100 बुँदामा जुन काम गर्ने भनेको छ त्यसभित्र चाहिँ लैङ्गिक ताका सवालहरू चाहिँ त्यति देखिएनन् हैन। त्यो भएर चाहिँ हामीले अब महिलाहरूले चाहिँ कसरी अब लैङ्गिकताका सवालहरूलाई चाहिँ सरकारलाई चाहिँ कसरी अब घचघच्याउने, जवाफदेही कसरी बनाउने भन्ने विषयमा चाहिँ हामीले यो कार्यक्रम चाहिँ आयोजना गर्न खोज्यौँ।
जस्तै सामाजिक बाध्यता, पारिवारिक बाध्यता, अनि शिक्षा भयो, त्यसमा पनि आर्थिक भयो, आर्थिकमा धेरै पछाडि परेको, शिक्षामा पनि बल्ल तल्ल ऋण सिन काटेर पढे तापनि उहाँहरूले ठाउँमा पुग्न नसकेको, राज्यले चाहिँ रोजगारीको सिर्जना गर्न नसकेको, यस्ताहरू धेरै समस्याहरू छन्, विविध समस्याहरू छन्। त्यसमध्येमा अब चाहिँ त्यसको समाधान भनेको चाहिँ राज्यले नै, यो राज्यबाट हरेक निकायले नै चाहिँ हाम्रो मधेस प्रदेशको महिलाहरू जुन आठवटा जिल्ला छ, आठैवटा जिल्लाका महिलाहरूलाई चाहिँ अगाडि बढाउनको लागि चाहिँ धेरै कुरामा सेवा सुविधा दिनुपर्नेछ।
महिलाको हक अधिकार सुनिश्चित गर्ने दिशामा नेपालले केही प्रगति हासिल गरेको भए पनि त्यो पर्याप्त र दिगो भने देखिँदैन। अझै पनि सामाजिक सोच, संरचनागत विभेद, कमजोर कार्यान्वयन र पहुँचको असमानताले महिलाहरूलाई पूर्ण रूपमा सशक्त बनाउन अवरोध गरिरहेको छ। अबको आवश्यकता भनेको केवल नीति निर्माण मात्र होइन, त्यसको प्रभावकारी कार्यान्वयन र सामाजिक सोचमा दीर्घकालीन परिवर्तन ल्याउनु हो। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथ कविना बलामी।